तीर्थराज भट्टराई बीचको कथा के हो त्यो बुझौँ। नेपालमा महाभूकम्प गएको थियो। बेघरबार हुने र मर्नेहरूको संख्या यकिन हुन सकेकै थिएन। देश दुःखमा थियो, पीडामा थियो। राहत सङ्कलन र वितरण जोडतोडले चलिरहेको थियो। चिसोमा बाहिर खुल्ला ठाउँमा बस्नु परिरहेको थियो मानिसहरूले। विदेशी सहयोग बापत जनतालाई बाँड्न भनेर त्रिपाल आएको थियो। त्यसमा समेत भ्रष्टाचारीहरूको आँखा लाग्यो। त्यो बेला यिनै तीर्थराज भट्टराई काठमाडौँका स्थानीय विकास अधिकारी थिए। त्रिपाल खाने आरोपीहरूको नाममा उनको पनि नाम थियो। त्यो बेलामा उनलाई विशेष अदालतले त्यो बेलामा लगाएको अभियोग र बिगोको प्रमाण हेर्नुहोस् यहाँनिर। त्यसपछि जब रवि लामिछाने गृहमन्त्री भएर आउँछन्, राष्ट्रिय परिचय पत्रको नाममा घोटाला भएको हो भन्दै छानबिन सुरु हुन्छ। त्यो बेला पनि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका प्रमुख थिए यिनै तीर्थराज भट्टराई। यिनीमाथि त्यो बेलामा छानबिन सुरु हुन्छ, त्यहाँबाट पनि हटाइन्छन् यिनी। कस्ता राम्रा मान्छे। त्यसपछि फेरि सरकार परिवर्तन हुन्छ। जब अहिलेको एमाले र काङ्ग्रेसको सरकार बन्छ, केपी ओली प्रधानमन्त्री र रमेश लेखक गृहमन्त्री भएर आउँछन्। उनको रोजाइमा फेरि पनि पर्छन् यिनै भट्टराई। कस्ता राम्रा मान्छे। तपाईँले यो टेरामक्सवाला भिडियोमा कतिको याद गर्नुभएको छ, जोसुकै सञ्चार मन्त्री भएर आए पनि सबैले मन पराउने एउटै मान्छे हुन्छ, सबैको रोजाइमा एउटै मान्छे हुन्छ, त्यो हुन्छ विकल्प पौडेल। किनकि उसले सेटिङ मिलाउन जानेको हुन्छ। यहाँनिर ठ्याक्कै त्यही भइरहेको छ, हेर्नुहोस्। जोसुकै गृहमन्त्री भएर आओस्, सबैको रोजाइमा पर्छन् यिनै भट्टराई। गजबको संयोग छ। त्यसपछि जेठ 6 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय प्रमुखको रूपमा जम्मा 4 महिना काम गरेका हुन्छन् सुरेश पन्थीले। उनलाई हटाएर भट्टराईलाई त्यहाँ ल्याइएको थियो। अर्का अधिकृत जो अहिले लेखकको सचिवालयमा छन्, उनले पनि भ्रष्टाचारको मुद्दा खेपिसकेका छन्। राम्रा राम्रा मान्छेहरूको टिम छ त्यहाँनिर। यहाँनिर कुरा आउँछ मैले अघि सुरुमा देखाएको वाट्सएप म्यासेजको। अब जब अध्यागमनभित्र सेटिङ हुँदैछ, पैसाको ठुलै चलखेल छ भन्ने गुनासो र केही प्रमाणसहित उजुरी पर्छ अख्तियारमा। अख्तियारले गुपचुप त्यसको इन्भेस्टिगेसन गर्दै हुन्छ। यहाँनिर हेर्नुहोस्, नियममा प्रष्ट लेखिएको छ अध्यागमन अधिकारीहरूले भित्र निजी फोन प्रयोग गर्न पाउँदैनन्, तर भटाभटी लेनदेनको सेटिङ भित्रै बसेर पर्सनल मोबाइल मार्फत गरिँदै हुन्छ। जब अख्तियारले छापा हान्दैछ भन्ने कुरा चुइन्छ बाहिर, रातारात गृहमन्त्री लेखकले नै भट्टराईलाई गृह मन्त्रालयमा तान्छन् र अर्कै अधिकृतलाई त्यहाँ अध्यागमनमा पठाउँछन्। भट्टराईलाई हर तरहले बचाउने कोसिस गरेको देखिन्छ यहाँ लेखकद्वारा, तर रवाना पत्र लिन नपाउँदै अख्तियारले त्यही दिन छापा मार्छ। भट्टराई सहित अरू पनि केही मानिसहरूलाई नियन्त्रणमा लिएर बयान लियो। उनीहरूले प्रयोग गर्ने फोन र कम्प्युटर पनि नियन्त्रणमा लियो र तिनको अहिले अनुसन्धान हुँदैछ भनिएको छ। तीर्थराज भट्टराई तिउसा मात्रै हुन्, सानो माछा हुन्। यिनको धागो तान्दै जाने हो भने जरो निकै माथिसम्मै पुग्छ। ठुलै गिरोह संलग्न छ यसमा भनिन्छ। एक दिनमै झन्डै 2 करोड बराबरको रकमको डिल हुने रहेछ त्यहाँनिर प्रिपेड घुस मार्फत। यो कुरा मेरो होइन, गोविन्द पन्थीकै मुखबाट सुन्नुहोस्।
अनुसन्धानबाट के देखिएको थियो भन्दा एभरेजमा 200 देखि 250 मान्छे चाहिँ सेटिङमा गए जाने गर्थे। भनेपछि एभरेजमा चाहिँ 40 देखि 70 हजार लिने गर्दाखेरि चाहिँ एभरेज 60,000 राख्नुभयो भने पनि दिनमा 1 करोड 80 लाख हुन्छ। दिनमा 1 करोड 80 लाख जब चाहिँ कुनै अथोरिटीले चाहिँ प्राप्त गर्छ त्यो पैसा चाहिँ कहाँ जान्छ? के एउटा अफिसरले खान सक्छ त? त्यो तपाईँहरूले खोजबिनको विषय गर्ने भनेपछि
त्यति मात्रै होइन, जो गृहमन्त्री भएर आयो त्यही पार्टीको कर्मचारी सङ्गठन त्यहाँभित्र हाबी हुन्छ र कमाउने धन्दामा लाग्छ, तिनै अगाडि हुन्छन् भन्ने पनि आरोप छ पन्थीको। यो पनि सुन्नुहोस्।
त्यत्रो ह्युज एमाउन्टमा उठेको पैसा कहाँ जान्छ त? भनेपछि ती निजामतीहरू त कुनै न कुनै ट्रेड युनियनमा आबद्ध छन्, कर्मचारी युनियनहरू छन् उनीहरूका। भनेपछि ती चाहिँ अहिले तपाईँले यसो त्यहाँ चाहिँ सर्वे गर्नुभयो भने अहिले नेपाली काङ्ग्रेसको गृहमन्त्री रमेश लेखक हुनुहुन्छ भने सायद एयरपोर्टमा बढी चाहिँ नेपाली काङ्ग्रेस सम्बद्ध कर्मचारीहरू होलान्।
गृहमन्त्री लेखकको राजीनामा, उनलाई पदबाट बर्खास्त गरियोस् र उच्च स्तरीय छानबिन आयोग गठन गरियोस् भन्दै एउटा माग सहितको मुद्दा पनि परेको छ। लहरो ठुलै छ, तान्दै जाने हो भने पहरो ढल्ने सम्भावना छ। भुटानी शरणार्थी काण्ड र यो काण्ड दुवै आफ्नै देशका जनता बेचेर मोटाउने राजनीतिज्ञ र कर्मचारीहरूको अर्को मुखुन्डो उतार्ने घटना हो। हेर्दै जाउँ यो कहाँ गएर टुङ्गिन्छ। अनि अन्तमा भिडियो सिद्ध्याउनुभन्दा अघि गृहमन्त्री लेखकले नै अरूको नाम विभिन्न काण्डहरूमा आउँदाखेरि संसदमा दिएको यो अभिव्यक्ति पनि एकपल्ट सुनिहाल्नुहोस्।
प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
अब।